दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
अहिले देशको राजनीति के भइरहेको छ र कतातिर जाँदैछ, तपाईँलाई के लागिरहेछ?
मेरो विचारमा एउटा निर्णायक मोडमा जाँदैछ जस्तो लाग्छ मलाई। यो शिक्षकहरूको जुन अहिले सडक आन्दोलन छ र जुन रूपमा यो अगाडि बढ्दैछ र सरकारले जसरी यसलाई दमन गर्न खोज्दैछ, त्यसले के देखाउँछ भनेदेखि पार्टीका मुख्य नेता चाहे ओलीजी होस् चाहे शेरबहादुरजी होस्, उहाँहरूको पकडबाट राजनीति बाहिर निक्लिँदैछ मेरो विचारमा।
त्यो चाहिँ के आधारमा भन्न सकिन्छ कि उहाँहरूको पकडबाट बाहिर निस्किँदैछ, के आधारमा?
हेर्नुहोस्, अस्ति तीनजना नेताहरू बसेर गणतन्त्र र यो संविधानको रक्षा गर्ने भनेर निर्णय गरे नि, हामी एक ठाउँमा छौँ भनेर भने। शिक्षकहरूमा मेरो विचारमा 99% कुनै न कुनै पार्टीसँग आबद्ध छन्। किनभनेदेखि हरेक पार्टीको स्ट्रेङ्थ नै शिक्षक हो र स्टुडेन्ट हो, यी दुईटा एकअर्कासँग एफिलिएटेड छन्। त तीनजना जब प्रमुख नेताले भन्दाखेरि पनि मैले के सोचेको थियो भने यो फिजल आउट हुन्छ या यो तुएर जान्छ या शान्त हुन्छ भनेर सोचेको थिएँ, त्यो भएन। मन्त्रीको राजीनामा पछि पनि भएन भनेपछि ओलीजीको ढिप्पीले या जिद्दीपनले पनि यिनीहरूको हातबाट बाहिर निक्लिँदैछ। यिनीहरूले त्यो तीनजनाको मिटिङपछि पक्कै पनि आफ्ना आफ्ना भातृ सङ्गठन छन् शिक्षकहरूको, तिनीहरूलाई त कुल डाउन गर्नु भनेकै हुनुपर्ने हो। त्यस कारणले उनीहरूले नमान्दाखेरि मेरो विचारमा अब यिनीहरूको हातबाट चाहिँ पार्टीको पोलिटिक्स खुकुलो हुँदैछ जस्तो,
शिक्षकहरूले जुन दलको शीर्ष नेतृत्वलाई नमान्नु भनेको त्यो शीर्ष नेतृत्वबाट चाहिँ राजनीतिको एउटा चाबी खुस्किँदैछ, होइन? त्यो हातबाट खुस्किँदैछ, तपाईँको बुझाइ हो।
हातबाट खुस्किँदैछ, कन्ट्रोल मेरो विचार थियो।
हिजो बानेश्वरमा शिक्षकहरूको प्रदर्शनका क्रममा जे भयो नि, एकदमै योभन्दा अगाडि शान्तिपूर्ण प्रदर्शन थियो कि काहीँ केही त्यस्तो देखिँदैन थियो अशान्तिका केही पनि चिजहरू, होइन? तर हिजो एकाएक त्यहाँ जे भयो, यसलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ? यसलाई कसरी हेर्ने?
मैले चैत 15 गतेको तीन कुनेको सरकारको रवैया र यो उस्तै उस्तै देखेँ मैले।
सरकारकै दोष हो यसमा,
सरकारकै दोष,
शिक्षकहरूको होइन, सरकारले नै गर्यो।
शिक्षकहरूको होइन, सरकारकै हो नि। बल जसले प्रयोग गर्यो त्यसैको दोष हुन्छ नि।
तिनकुनेमा पनि सरकारको चाहिँ मुख्य दोष तपाईँको नजरमा।
अफकोर्स त्यो त प्रमाणित भइसक्यो नि।
सरकार किन यसरी अगाडि बढिरह होला त भन्नुहोस् त? जस्तो मानेन, नमानिसकेपछि के त भनेर सरकारले बल प्रयोग गर्यो भन्ने लाग्छ तपाईँलाई, या त्यहाँ शिक्षकहरूकै तर्फबाट पनि कमी कमजोरीहरू भए र त्यो कमी कमजोरी नियन्त्रणका लागि पनि सरकारले बल प्रयोग गर्नु पर्थ्यो?
यिनीहरू तिनैजना नेता, इभन माधव नेपाललाई पनि भन्नु, चारैजना नेता, अझ त्यसमा बाबुरामको त केही अस्तित्व नभए पनि उहाँलाई पनि जोड्ने हो भने पनि यिनीहरू एउटा धङधङतीमा छन् क्या। ह्याङओभर भन्छ नि, रक्सी खाएर पनि छुट्दाखेरि पनि ह्याङओभर बाँकी रहन्छ। त्यस्तै यिनीहरू 46 सालको ह्याङओभरमा अझै पनि छन्। यिनीहरू के बुझाइमा छन् भने हामीले भनेपछि जे पनि जनताले मान्छ, हामीले यिनीहरूलाई जहिले पनि भ्रममा पार्न सक्छौँ भन्ने त्यो भ्रम चाहिँ अहिले टुटेको हुनुपर्छ। हामीलाई चाहिँ टुटेको छ, त्यो काम तपाईँहरूले गरिदिनु भएको छ, कुनै चिज छिपेको छैन नि। हिजोको त्यो एकजना कार्की बहिनी होइन, जुनलाई चाहिँ घाइते भयो नि त, अहिले हस्पिटलमा देखाइराखेको छ, तिनलाई हान्नुदेखि लिएर बोकेर लगेको सम्म त भिडियो त आइसक्यो नि बाहिर त। अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीको खुबी नै यो हो कि हरेक चिज पारदर्शी छ। जनताले बुझिसक्यो को दोषी हो, कसको कारणले यो भइराखेको छ भन्ने कुरा बुझिसक्यो। त्यस कारणले पनि यिनीहरूको हातबाट चाहिँ राजनीति बाहिर गइराखेको छ। त्यसको एउटा उदाहरण विद्या भट्टराई जुन शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा गर्नु, उहाँको सपोर्टमा अष्टलक्ष्मी शाक्यले बोल्नु, त्यसमा सूर्य थापाले राजीनामा स्वीकृत गर्नु हुँदैन भनेर रियाक्सन दिनु, जस्तो किसिमको रियाक्सन आइराखेको छ त्यसले त्यतैपट्टि इङ्गित गर्छ।
अबको घटनाक्रम कसरी अगाडि बढ्छ? अबको घटनाक्रम
यो यस्तो छ, जो खेलाडी हो नि त्यसमाथि डिपेन्ड गर्छ। अहिले खेलाडी दुईवटा छन्, दुईवटा टिम छन् नि त, एउटा सरकार पक्ष भयो, एउटा आन्दोलन पक्ष भयो। अब शिक्षकहरू भनेको त्यो जमात हो, त्यो समूह हो जो पढे लेखेको हुन्छ, जसले विभिन्न ब्याकग्राउन्डबाट आएका बच्चा, विभिन्न किसिमको साइकी भएको बच्चाहरूलाई एक ठाउँमा राखेर एक नासे शिक्षा दिन्छ। त्यो खुबी हुन्छ शिक्षकमा। त्यस्तो व्यक्तिहरूबाट अबको राजनीतिक परिस्थिति बुझ्नुपर्छ र उनीहरूले बुझेको जस्तो मलाई लाग्छ। कहाँनिर यिनीहरूको चाहिँ कमजोरी छ र मेरो सल्लाह शिक्षकहरूलाई के हो भने अहिले डक्टरहरू पनि त उत्रेका छन् नि, हो कि होइन रोहितजी? अघि डक्टरहरू छन्, सहकारी पीडितहरू छन्, मिटर ब्याजी पीडितहरू छन्, अरू पीडितहरू दलितहरू छन्, तिनीहरू पनि सडकमै छन्। जुन सरकारले केही गर्न सक्दैन भनेदेखि त्योसँग माग्नु बेकार छ नि त। अब यो सरकार हटाएर अगर राष्ट्रिय सहमतिको सरकार बन्यो भनेदेखि त्यसले जे निर्णय गर्छ त्यो नै लागू हुन सक्छ र त्यसमा सबैले चित्त बुझाउँछ।
राष्ट्रिय सहमतिको सरकार तत्कालै गठन हुने त्यस्तो सम्भावना देखिन्छ?
म एकदम देख्छु यो हाउसभित्रैबाट हुन्छ, यही सेसनमा होला भन्ने मलाई चाहिँ त्यो अन्दाजा छ।
के आधारमा देखिरहनु भएको छ?
पहिलो
जस्तो ओली र यता देउवाको कुरा, प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको कुरा सुन्ने हो भनेदेखि यो सरकार कोही कसैले केही दबाब दिएको भरमा या केही गरेको भरमा टसमस हुँदैन। उहाँहरूको कुरा सुन्दाखेरि हामी एक ठाउँमा छौँ, उहाँहरू त्यसो भन्दै हुनुहुन्छ।
अरे यो कुरा त हामी पञ्चायत टाइममा पनि यही कुरा सुन्थ्यौँ, हेर्नुहोस् 62 सालमा पनि यही कुरा सुनेको हो राजावादीहरूबाट। अघि यो जाने बेलाको एउटा आफ्नो मनको तितो पोख्ने मात्रै हो। कसैले गरेर देखाउँछ, कसैले भनेर तितो मात्रै पोख्छ नि त, यिनीहरूको त्यो मात्रै हो। तपाईँ यही कुरा श्रीलङ्काको राजपक्षेले भन्थ्यो कि भन्दैन, 3/4 सरकार छ। शेख हसिनाले भन्थिन् कि भन्दैन, उनको 2/3 सरकार थियो। त्यो भनेर हुँदो रहेछ जब जनभावना जाग्दछ, जब जनता चाहिँ असन्तुष्ट हुन्छ, त्यसलाई सन्तुष्ट पार्ने किसिमको अब यिनीहरूले चाहेर पनि गर्न सक्दैन। मजाको कुरा, मेरो कुरा याद गर्नु, चाहेर पनि गर्न सक्दैन। अब सप्रिने ठाउँ छैन। किन भन्नुहोस् न? किनभने यिनीहरू जसको लागि अहिले शिक्षकहरू, यी के अरे सहकारी पीडितहरू र डक्टरहरूको अगेन्स्टमा चाहिँ यिनीहरू चाहिँ जुन स्ट्यान्ड लिएको छ सरकार र यी नेताहरूले, त्यसको बेनिफिट जसले यिनीहरूले सरकार बनाइदियो त्यो बिचौलियाहरूको बेनिफिटको लागि यिनीहरूले गरेका छ। किनभने यिनीहरूलाई सबै सहुलियत दिएर देशलाई अगाडि बढाउने हो भने बिचौलियाको कामै छैन नि। बिचौलियाहरूले यसरी यिनीहरूलाई ब्ल्याकमेल गरेको छ कि अगर तिमीहरूले गरेनौ भनेदेखि तिमीहरूका एक एक पोल खोलिदिन्छ भने त्यसरी ब्ल्याकमेल गरेको हुन्छ। यिनीहरूलाई पनि के छ भने जनताबाट अब हाम्रो कतै समर्थन छैन भनेदेखि यही बिचौलियासँग हामी बसेनौँ भनेदेखि हामीको पनि के अरे अगाडिको राजनीति या अगाडिको जिन्दगी सुरक्षित छैन भन्ने यिनीहरूको मनमा परेको छ। यिनीहरू त्यो ब्ल्याकमेलरले जसरी डिल गर्छ त्यसरी एक अर्कासँग यो बिचौलिया र सरकारको र यी दुईजना, खास गरी यी तिनजना नेताहरूको सम्बन्ध त्यस्तो छ। यिनीहरूले चाहेर पनि अब सक्दैन। त्यो जब त्यस्तो चिज हुन्छ भनेदेखि त्यो के अरे जुन जियो पोलिटिक्सले पनि साथ दिँदैन नि। एउटा कुरा यो इन्टरनल कुरा, एक्सटर्नल कुरा यो क्षेत्रमा हाम्रो इन्डो चाइना जुन बोर्डर, इन्डो एसियाको जुन बोर्डर हो, त्यहाँ तपाईँको चाहिँ लडाइँको अहिले वातावरण सुरु भइसक्यो। यो लडाइँ दुई देशको लडाइँ होइन नि रोहितजी, यो दुईटा आस्थाको लडाइँ हुँदैछ। यो के अरे उग्रवादी मात्रै होइन, के अरे टेररिस्ट भर्सेस सभ्य समाजको लडाइँ हुँदैछ। तपाईँले त्यो चिज अझ सोध्नुभयो भने म विस्तृतमा भनौँला, पहिले इन्टरनल नै कुरा अरू केही छ भन्ने सोध्नु।
मैले इन्टरनल कुरा नै यहाँलाई गरिरहेको छु, त्यसपछि एक्सटर्नल गरौँला होइन, जियोपोलिटिक्सका विषयमा र अरू विषयमा। यति बेला चाहिँ नि जस्तो यहाँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको बलियो सरकार छ भनेर भनिन्छ, अङ्कगणितका हिसाबले हेर्ने भनेदेखि साँच्चै बलियो देखिन्छ होइन। त्यो बलियो सरकार उनीहरूकै कारणले ढल्दैछ या ढाल्न कसैले खोज्दैछ? यो सडकमा भइरहेका जो दबावमूलक जो कार्यक्रमहरू जे जे छन्, शिक्षकका भनौँ या व्यवस्था विरोधीहरूका भनौँ, उनीहरूका कारणले ढल्दैछ, कसरी ढल्दैछ यो चाहिँ भनिदिनुहोस् न। मैले तपाईँलाई अलिकति जोड दिएर सोध्न चाहेको यो चाहिँ।
तपाईँ त गाउँघरमा बसेको मान्छे हो रोहितजी, हाम्रो पालामा त काठका घर हुन्थे, इँटाको घर भए तापनि बिम चाहिँ काठको हुन्थ्यो, दलिन काठको हुन्थ्यो, हुन्थ्यो कि हुँदैन थियो? त्यसको मेन्टेन गरेन भने धमिराले खान्थ्यो, धमिराले खाएपछि त्यो काठ लड्थ्यो। यो व्यवस्था यी पार्टीका नेताहरूलाई भ्रष्टाचार र कुशासनको धमिराले खाइसकेको छ। यिनीहरू भ्रष्टाचार नगरिकन यिनीहरूले अहिले आफ्नो पहिले के गर्थे भने आफूलाई आफ्नो लागि भ्रष्टाचार गरेर यिनीहरूले एउटा दलाल समूह गठन गरे। अहिले यिनीहरूले ती दलालहरूको लागि भ्रष्टाचार गर्नु परेछ, करले गर्नु परेछ। यो गर भनेर भनेन भनेदेखि, उनीहरूले गरेन भनेदेखि रातको 12 बजे अर्को ठाउँमा चाहिँ सबै मिलेर सरकार चेन्ज गर्छ। यिनीहरूको मजबुरी यो छ,
अहिले जो तपाईँको शब्दमा जो बिचौलिया या जे जे हुन् नि उनीहरूले नै गरिदिन्छन्।
हो त नि। उनीहरूको लागि देश चलिराखेको छ, उनीहरूको लागि नीति बनिराखेको छ, के अरे शिक्षकको लागि नीति बनाएको छ। 3 पल्ट त पहिले पनि सम्झौता भएको भन्छन् नि त, हो कि होइन मलाई थाहा छैन, तर सम्झौता सहमति भएको, सरकारले सहमति गरिसकेपछि जुन चिज गर्न सक्दैन त्यो चिज सहमति किन गर्छ? कि त सहमति गरिसकेपछि जसको पनि हक हो नि त, अर्को पक्षले तपाईँले नगरिदिँदाखेरि सरकारी पक्षले त्यसलाई के अरे सहमति कार्यान्वयन नगर्ने हो भने त उसले त माग्ने र विरोध गर्ने हक त हो नि, त्यो त नेचुरल हो नि, त्यही त गरेको छ, अरू के गरेको छ भन्नुहोस् त। डक्टरको पनि कुरा त्यही हो, पहिले निर्णय गर्ने, अहिले चाहिँ साथ नदिने, कि त छँदै छैन भन्नु पर्यो, सुरुमै छैन भनेदेखि त आस्था गर्दैन नि मान्छेले। अब सबैले के देखिसक्यो भन्नुहुन्छ भनेदेखि यस्तो व्यवस्था अन्डर र यस्ता नेतृत्वको अन्डरमा यहाँ कसैको भविष्य छैन भन्ने कुरा देखिसकेको छ। पहिले त बाहिर जाने चान्सेस थियो, अहिले बाहिर जाने चान्सेस पनि कम भइसक्यो।
अब यो सरकार ल ढलेर तपाईँले भनेअनुसार राष्ट्रिय सहमतिको सरकार बन्छ होइन, त्यो राष्ट्रिय सहमतिको सरकार चाहिँ नि कसको नेतृत्वमा बन्ने देख्नु भएको छ? यिनै देउबा, ओली, प्रचण्डको या योभन्दा बाहिरको?
अब यसको दुई किसिमको तरिका छ हेर्नु, कि त के अरे एडहक गभर्मेन्ट बन्नु पर्यो होइन, एउटा परिवर्तन आएर एउटा चुनावपछि फेरि गभर्मेन्ट बन्ने गरिकन के भन्छन् त्यसलाई, त्यो स्टप ग्याप जुन भन्छन्, के सरकार भन्छ त्यसलाई, त्यो बिचको ग्याप भएको जुन सरकार भन्छ, अन्तरिम सरकार, कि अन्तरिम सरकार बनेर तपाईँको चुनावमा जानु पर्यो।
अन्तरिम सरकार।
सबैभन्दा स्मुथली के हुनसक्छ भने पार्टी के अरे प्रतिनिधि सभाभित्र भएका सबै पार्टीहरू एक भएर एउटा नेतृत्व छानेर जसलाई कुनै पनि भ्रष्टाचारको ब्यागेज नबोकेको होस्, त्यो भार नबोकेको होस्, भनेको मतलब त्यसलाई अहिलेसम्म कुनै किसिमको अवगाल या कुनै पनि कलङ्क नलागेको होस्, नलागेको मात्रै होइन कि भोलि खोज्न पनि नसकोस्, त्यस्तो व्यक्तिको अन्डरमा एउटा राष्ट्रिय सरकार बन्यो भनेदेखि जे निर्णय हुन्छ जनतालाई पनि मान्न कर लाग्छ, र पार्टीहरूले पनि विरोध गर्न पाउँदैन। एउटा त्यो, त्यसले जति जति समस्याहरू छन् त्यसलाई स्ट्रेट फरवर्ड सिधै जुझ्न सक्नु किसिमको चाहिँ शक्ति प्राप्त हुन्छ। अगर त्यस्तो व्यक्तिको अन्डरमा 275 को हाउसको स्ट्रेङ्थले चाहिँ सपोर्ट गर्यो भने, गरेन
त्यस्तो व्यक्ति देख्नु भएको छ तपाईँले अहिले?
निक्लेला नि कोही न कोही निक्लेला। त्यो त व्यक्ति पनि निक्लिनु पर्यो नि, हामीले ठेलेर हामीले तानेर त हुँदैन। कतिलाई मैले त एकजनालाई त तानेकै हो, कोसिस गरेकै हो, अब ऊ आउनै खोज्दैनन् भनेदेखि मेरो पनि केही लाग्दैन नि त। अनि तपाईँ केटी नहेरिकन बिहा गर्नुहुन्छ रोहितजी? केटी त हेर्न त पाइन्छ होला नि त। त केटी कोठैबाट बाहिर आएर नदेखिकन त केटोले पनि त चित्त बुझाउँदैन होला नि त। त्यो व्यक्ति त आउनु पर्यो नि। त्यो व्यक्तिको परिचय कसरी हुन्छ भन्नुहुन्छ भने अहिले हाउस चालु छ, टाइम लिएर राष्ट्रिय सरकार माग्नु के को लागि माग्नु, यो दुईटा जुन ठुलो पार्टी बनेर मिलेर सरकार बन्यो, उनीहरूको एउटा 7 बुँदे क्लज थियो, एग्रिमेन्ट थियो, त्यो कुनै पुरा भएन। त्यस कारणले अब हामीहरूले राष्ट्रको जुन अहिलेको खराब स्थिति छ त्यो स्थितिलाई फेस गर्नको लागि एउटा राष्ट्रिय सरकार भनेर माग्यो भने 3 डिस्कसन होला। त्यो व्यक्तिलाई सबैले सर्वमान्य हुन्छ कि त्यो भएन भने अर्को व्यक्ति आउला, त्यहाँ त छलफलमा त निक्लेला नि त 275। त्यो भयो भने स्मुथ र डिसिसिभ हुन्छ। डिसिसिभ भनेको मतलब तुरन्तै उसले कार्यान्वयन गर्न सक्छ नीति। तपाईँले अन्तरिम सरकार बनाउनु भयो भने त्यसको त्यति ग्राभिटी हुँदैन कि अहिलेको तुरन्तै सल्भ गर्नुपर्ने जे जे समस्या छ त्यो समस्याले त्यति वेट पाउँदैन। हेर्नुहोस्, त्यो निर्णयले वेट पाउँदैन। त्यस कारणले अहिलेको देशको स्थितिले अहिले हाउसबाट एउटा राष्ट्रिय सरकार गठन गरेर सबैको सहमतिमा उसले सबै समस्यासँग हेड अन भिड्न सक्नुपर्छ। डाइरेक्ट घुमाएर या लट्काएर या कुरा गरेर होइन, स्प्लिट सेकेन्ड डिसिजन लिन सक्नुपर्छ, जस्तो अहिले ट्रम्पले लिइराखेको छ, जस्तो अहिले मोदीले लिइराखेको छ, जस्तो अहिले सीले लिइराखेको छ। तिनीहरूले किन त्यो बल छ उनीहरूसँग, त्यो तागत छ त्यो निर्णय लिने हो भने जनताको समर्थन छ। त्यो राष्ट्रिय सरकार भयो भने एकपल्ट 3 करोड नेपाली र आन्दोलित नेपालीहरूले पर्खिनलाई र उसको एक्सनलाई टेस्ट गर्नलाई पनि टाइम दिन्छ। मेरो विचारमा चाहिँ त्यो
अनि यसैमा अर्को चाहिँ नि अहिले सरकार जसरी प्रस्तुत भइरहेछ नि, विशेष गरी आन्दोलनहरूका सन्दर्भमा, हो यसैले नै सरकारलाई असफल तुल्याउँदैछ भन्ने पनि हो। जस्तो चाहे बानेश्वरको शिक्षकहरूको प्रदर्शनको कुरा होस्, चाहे यता तिनकुनेमा राज संस्था पक्षधरहरूको प्रदर्शनको कुरा होस्, चाहे अन्य यी यस्तै प्रदर्शनका कुराहरू हुन्, होइन? सरकारले जुन बाटो समातिराखेको छ नि, सरकारले समातिरहेको यो बाटो चाहिँ उसलाई थाहा भई भइकन पनि समातिराखेको छ या उसको ढङ्ग नपुगेर यस्तो प्रकारको बाटो समातिरहेछ?
ढङ्ग नहोइन, बिचौलियाको लागि कुद्नु काम गर्नुपर्ने भएको हुनाले सुशासन नै बिचौलियाहरूको चाहिँ दुश्मन हो नि त। काल त सुशासनै हो नि त। भोलि सुशासन यहाँ लागू भयो भने यी नेता मात्रै जाँदैनन् नि, बिचौलिया पनि जान्छन् नि। हाम्रो ओलीजीको त कस्तो म देख्छु, शेरबहादुरजीको कस्तो देख्छु भने त्यो जड्या हुन्छ नि, तपाईँसँग आएर भिड्छ जड्याले, ए तँ रक्सी खाएछस् पर जानु भने मैले रक्सी खाएको छु भनेर त्यो जड्या उल्टै तपाईँसँग गाली गर्छ। त्यो जड्याको व्यवहार र सरकारले जुन 15 गते गर्यो चैतको 3 कुनेको र अहिले जुन बानेश्वरमा शिक्षकहरू, डाक्टरहरू, यी जुन के अरे मिटर ब्याजी पीडितहरू, सहकारी पीडितहरूसँग जुन व्यवहार गरिराखेको छ त्यसमा र यसमा के फरक छ भन्नुहोस् त रोहितजी। अनि तपाईँ त्यस्तो नेतृत्वलाई जड्याको नेतृत्वमा या शक्तिको मात लागेको व्यक्तिसँग तपाईँले चाहिँ के आश गर्न सक्नुहुन्छ? योभन्दा अर्को व्यवहारै याद गर्न सक्नुहुन्न नि।
अब अहिले जस्तो ओली, प्रचण्ड या देउबा या अन्य नेताहरूको कुरा गर्दा तपाईँले भने जस्तो जनतामा असन्तुष्टि एक प्रकारले देखिन्छ होइन, तर दोस्रो तेस्रो पुस्ताका नेताहरू फेरि उनीहरूकै पछि लागेको देखिन्छ कि तत्त पार्टीभित्र त्यो प्रकारको हस्तक्षेपको सम्भावना पनि खास देखिएको छैन। यसलाई चाहिँ कसरी बुझ्ने?
सुन्नु न, त्यो नेता हुन्जेलसम्म पो त्यसको पछाडि लाग्ने त। त्यो नेता हटेपछि त उनीहरूले पनि पछाडि गर्न त लाग्नको लागि या कसैलाई फलो गर्नु, नेता मान्ने त अर्को खोज्नुपर्छ होला नि। एकछिनलाई भन्नुहोस्, राजा मरेपछि त्यो एउटा के अरे नेक्स्ट मान्छे त खोज्छ होला नि। मनमोहनजी मर्नुभयो, उहाँको डेथ भयो होइन, त्यो एमाले नयाँ अध्यक्ष त खोज्यो नि। के अरे मदन भण्डारीको एक्सिडेन्ट भयो, त्यो नहुन्जेलसम्म त मदन भण्डारी नै अगाडि हुनुहुन्थ्यो नि त। मदन भण्डारी पछि त अर्को आयो नि त। गिरिजाबाबु पछि सुशील राई आउनुभयो, सुशील राई पछि शेरबहादुर आउनुभयो।
तपाईँको बुझाइ चाहिँ यी जुन अहिले दलहरूको हामीले कुरा गऱ्यौँ नि, काङ्ग्रेस, एमाले, माओवादीको, उनीहरूको अहिलेको जुन शीर्ष नेतृत्व छ त्यो नेतृत्वलाई विस्थापित गर्ने गरी अर्को नेतृत्व आउँछ र त्यसपछि ठिक हुन्छ भन्ने तपाईँको कुरा हो, या त्यो जुन ती जुन दलहरू हुन् ती दलहरूलाई नै विस्थापित गर्ने गरी अरू दलहरू, अरू शक्तिहरू, अरू समूहहरू चाहिँ अगाडि आउँछन् भन्ने कुरा हो तपाईँको?
हेर्नुहोस्, तपाईँले जुन नयाँ दल आएर यहाँ चाहिँ शान्ति हुन्छ या स्थिरता आउँछ भन्ने जुन कुरा छ, त्यो परिस्थिति अहिले नेपालमा छैन। किन छैन भन्नुहुन्छ भने आजकै भोलि हामीलाई निर्णय चाहिएको छ, आजको भोलि नै हामीलाई त्यसको फल चाहिएको छ। जस्तो एकछिनलाई भन्नुहोस्, यो बर्सातको बेलामा मान्छेलाई, आम नेपालीलाई सबैभन्दा पैसाको खाँचो हुने बेला नै यही हो। यही बेलामा 75 लाख नेपालीको सहकारीमा राखेर बचतमा राखेको पैसा यही यस्तै बेलाको लागि राखेको हो नि। यो बेला कसरी टार्छ सरकारले? त्यसको लागि एउटा दह्रो सरकार चाहियो जसलाई बिचौलियाले कन्ट्रोल गर्न सकेका छैन। त्यो सहकारीको पैसा किन नउठेको? किनभने त्यो बिचौलियाको अगेन्स्टमा जान्छ। त्यो हो नि कुरा। जहाँसम्म तपाईँले भन्नुभयो कि कार्यकर्ताले विस्थापित गर्ने भनेर कुरा, त्यो चाहिँ असम्भव देखियो, चाहे कङ्ग्रेस होस् चाहे एमाले होस्, तर क्र्याक चाहिँ देखिसक्यो। अब जो जो असन्तुष्ट छन् शिक्षकहरूले आफ्नो माग मात्रै होइन, उनीहरूको माग पुरा हुँदैन, त्यो देखिसक्यो। डाक्टरहरूको माग पुरा हुँदैन, यो सरकारले गर्न सक्दैन। सहकारी पीडितहरूको माग यो सरकारले पुरा गर्न सक्दैन। भनेपछि जुन सरकारले तपाईँको माग पुरा गर्न सक्दैन, जुन सरकारले देशको रक्षा गर्न सक्दैन, जुन सरकारले देश चलाउन सक्दैन, त्यस्ताकोलाई विस्थापित गर्ने त यिनीहरूले आवाज नउठाइकन यो शिक्षकले, डाक्टरले, सहकारी पीडितले सडकबाट राष्ट्रिय सरकारको माग उठ्यो भने तुरन्तै हुन्छ जस्तो लाग्छ। त्योले एउटा बल हुन्छ। कङ्ग्रेसको शेखरले शेरबहादुरजीलाई विस्थापित गर्न सक्दैनन्, त्यो आँट पनि देखिएन। एमालेमा कसैको पनि आँट देखिएन।
काङ्ग्रेसमा गगन थापाहरूको नि,
गगन थापा त मेरो विचारमा यो एमसिसी क्यान्सल भइसकेपछि र यो हाम्रो लामिछानेको केसदेखि नै उनीमा चाहिँ एउटा डिफेन्सिभ उसमा गइसके, आत्मरक्षामा गइसकेको जस्तो लाग्छ। उनको पोलिटिकल मोरालिटी देखिएन। त्यस्तो नेताबाट अहिलेको समस्या समाधान हुँदैन। त्यस्तो नेताबाट यस्तै किसिमको राजनीति जस्तो ओलीले गरिराख्नु भएको छ, प्रचण्डले गरिराख्नु भएको छ, शेरबहादुरले गरिराख्नु भएको छ, त्यस्तै किसिमको राजनीतिको लागि मात्रै फिट भन्ने चिज देखियो। र अब त्यो राजनीतिक नहुने भएपछि उनी त्यसको खेलाडी नै होइन, यो पात्रै होइन, लिडरै होइन भनेर बसै हुन्छ। उनीले पनि राजनीति गर्ने हो भनेदेखि अर्को पात्रलाई उनीहरूले समर्थन गर्नुपर्छ, नभएदेखि यो चेन्जको चपेटमा गगन जस्ता मान्छे पनि फेला पर्छ।
अनि यता जो नयाँ शक्तिहरूको कुरा गर्दा, समूहहरूको कुरा गर्दा बालेन, हर्क साम्पाङ, गोपी हमाल, अहिले त कुलमान घिसिङको पनि धेरैले नाम लिइरहेछन्। उहाँहरूका प्रति एक प्रकारको अपेक्षा छ, मान्छेहरूको आशा पनि देखिन्छ। उहाँहरूको तर्फबाट चाहिँ हुन सक्छ सक्दैन त जनताको जुन प्रकारको अपेक्षा हो नि त्यो अपेक्षा पुरा
उहाँहरू एउटा लिमिटेड समूह, लिमिटेड स्पेसको लागि मात्रै उहाँहरू प्रभावकारी हो, लिमिटेड।
होइन? भोलिका दिनमा त्यो राष्ट्रिय स्तरको नेतृत्वको कुरा गरेँ क्या मैले।
म आउँदैछु। 3 करोडको लागि होइन।
किन?
सुन्नुहोस् न, तपाईँले जत्रो सवार हुन्छ या जत्रो तपाईँले 1 टनको गाडीमा 10 टन त लोड गर्न सक्नुहुन्न होला नि। एउटा के अरे क्षेत्रभित्रको नगरपालिका भन्नुहोस् या महानगरपालिका भन्नुहोस् या एउटा संस्थाको कुरा गर्नुहोस्, त्यसमा प्रभाव परेको चिजले मल्टिपल समस्या हुन्छ नि त देशको त। बिजुली मात्रै होइन, फुटपाथ मात्रै होइन, यहाँ त विदेशी सम्बन्धदेखि लिएर आफ्नो देशको चाहिँ आर्थिक स्थिति, राजनीतिक स्थिति, सामाजिक स्थिति, यो सबै चिज बोक्नको लागि त एउटा अर्गनाइजेसन चाहिन्छ, व्यक्तिले हुँदैन। व्यक्तिले अर्गनाइजेसन बनाइदिन सक्छ, तपाईँलाई इन्सपायर गर्न सक्छ, तपाईँलाई प्रेरित गर्न सक्छ, त्यस्तो चिज व्यक्तिले गर्न सक्छ। तर त्यो जबसम्म अर्गनाइजेसन हुँदैन, जबसम्म आम जनताको समर्थन त्यो अर्गनाइजेसनको थ्रुबाट त्यो व्यक्तिसम्म पुग्दैन, तबसम्म कुनै पनि चेन्ज र कुनै पनि तपाईँले शासन गर्न सक्नुहुन्न। त्यो त क्लियर कट कुरा छ नि।
अब जियोपोलिटिक्सको कुरा गरौँ न, होइन? तपाईँ अघि जेमा प्रवेश गर्न खोजिरहनु भएको थियो त्यसमा केन्द्रित भइदिनुहोस् त। तपाईँले के भन्न खोजिरहनु भएको थियो अघि नै?
मैले के भन्न खोजेको हो भने यसपालिको कश्मीरको चाहिँ जुन इन्सिडेन्ट हो नि, जुन त्यहाँ जुन चाहिँ मर्डर भयो, त्यो हिन्दू मुस्लिमको मात्रै होइन। त्यहाँ त त्यसलाई जानी जानिकन यसरी त्यसलाई प्रोजेक्ट गरियो कि सोधी सोधिकन त कुन धर्मको होस् भनेर के देखाउन खोजियो भनेदेखि अब हिन्दू या सनातनी भर्सेस इस्लामी लडाइँ भनेर देखाउन खोज्यो, जबकि पहिलेसम्म काश्मीरको लिबरेसनको कुरा थियो, काश्मीरको स्वतन्त्रताको लागि भनेर त्यसको चाहिँ हिसाबले चाहिँ भारतभित्र यिनीहरू प्रवेश गर्थे या उग्रवादीहरूले चाहिँ आफ्नो क्रियाकलाप गर्थे होइन। यो चाहिँ इन्टेन्सनली सनातनी भर्सेस इस्लामिक धर्मावलम्बी भनेर त्यो देखाएर त्यतापट्टि मोड्न खोजियो, जुन चिज बियोन्ड the boundary जान्छ। सनातनी भनेपछि भारतभन्दा बाहिर पनि त सनातनी छन् नि त। भारतमा त 110 करोड मात्रै हुन्, भारत बाहिर अर्को 100 करोड छन् रोहितजी, तिनीहरू पनि अनसेफ भए। त्यस्तै मुस्लिम्सहरू त्यो पाकिस्तान या कश्मीरमा मात्रै होइन नि, 29वटा देशमा छ जहाँ इस्लामिक राज्य नै छ। त्यो पोलराइजेसन गर्न खोजेको हो क्या यो। तपाईँलाई मैले पहिले पनि भनेको थिएँ कि अहिले हाम्रो नेपालमा 5 लाखभन्दा बेसी विदेशी के अरे मुस्लिम छन्, जो शरणार्थीको रूपमा बसेका छन्, जो इलिगली बसेका छन्। तिनीहरूको थ्रुबाट यहाँ भारतमा यहाँ चाहिँ इन्फिल्ट्रेट गरेको हुन्छ, घुसपेट गरेको हुन्छ। त्यति मात्रै होइन, जति सुन आएको छ, मैले कतिपल्ट तपाईँलाई त एक वर्ष अगाडिदेखि भनेको जस्तो लाग्छ कि सुन जति जति पनि आउँछ नेपालमा, त्यो भारतमा यो जुन टेररिस्ट एक्टिभिटिज र त्यहाँ दङ्गा गराउनको लागि त्यसको फिनान्सको लागि आउँछ भनेर मैले त तपाईँलाई भनेकै थियो नि अघि। र त्यो हाम्रो बिचौलिया जसले यो सरकार बनाउँछ त्यसैले गरिराखेको छ। यो चिज अहिले बाहिर खुलिसक्यो। इन्डाइरेक्टली भन्ने हो भनेदेखि त्यो टेररिस्ट एक्टिभिटिज नेपालबाट चाहिँ जुन अहिले बाहिर इन्डिया गइराखेको छ, भारत गइराखेको छ, त्यसमा हाम्रो नेपाली सरकारको संरक्षण छ, यो गठबन्धनको संरक्षण छ, यो व्यवस्थाको संरक्षण छ। जसरी पाकिस्तानी आर्मी चिफले नै जुन दिन एउटा उत्तेजित भाषण गर्यो हिन्दू र मुस्लिमको अगेन्स्टमा, हामी मुस्लिम भनेको यो हो, हामीहरूले चाहिँ आफ्नो आइडेन्टिटी कायम गर्नुपर्छ भनेर उत्तेजित भाषण गर्यो। त्यसको 2 दिन अगाडि, म के भन्दैछु अलिकति ध्यानले सुनिदिनु होला, 2 दिन अगाडि हमासको एउटा ठुलो लिडर पाकिस्तान आएको थियो।
म सुनिरहेको छु।
त्यसलाई ठुलो स्वागत गरे, बग्गीमा लगाएर चाहिँ घुमाए कराची, हेर्नुहोस् कराची कि कुनै सहरमा घुमाए र त्यसको सुरक्षाको इन्तजाम पाकिस्तानी आर्मीले गर्यो। हेर्नुहोस् यसले के देखाउँदैछ भन्नुहुन्छ भने यो जुन काश्मीरमा भयो नि, जुन इन्सिडेन्ट भयो होइन, त्यो इन्सिडेन्टमा हमासको फुटप्रिन्ट देखिन्छ। हमास, हिजबुल्ला, आइएसआई जुन चाहिँ छ त्यो मिडल इस्टमा भएका जुन मुस्लिम कन्ट्रिजहरूका चाहिँ एक्सट्रिमिस्टहरू जुन यहाँ दुईवटा छ, धार्मिक कट्टरपन्थी र उग्रवादी, दुईटाको मेल भएको छ यो, त्यसले यसको स्ट्रेङ्थ ठुलो भएको छ। त्यहाँबाट विस्थापित भएर पाकिस्तान, किनभनेदेखि सबैभन्दा नजदिकको चाहिँ इस्लामिक कन्ट्री त पाकिस्तान हो र दुनियाँको सेकेन्ड लार्जेस्ट मुस्लिम पपुलेसन भएको देश भारत हो। त्यसपछि बङ्गलादेश मुस्लिम कन्ट्री हो, मालदिप्स मुस्लिम कन्ट्रिज हो, मलेसिया तपाईँको मुस्लिम कन्ट्री हो, टाँसिएको हो कि होइन। त्यसको बिचमा हामी नेपाल छ, हामी सनातनी राष्ट्र हो, तर हामी कहाँमा मुस्लिम्सहरू कैयौँ वर्षदेखि सदियौँदेखि बसेका मुस्लिम समुदाय पनि छन्, तिनीहरू त राष्ट्रवादी हुन्, तर तिनीहरूको बिचमा आएर चाहिँ यो 5 लाख जुन चाहिँ हामी कहाँ शरणार्थीको रूपमा इलिगली बसेको छन्, तिनीहरूको बेसमा उनीहरू ठाउँ खोज्दैछन् क्या। त्यहाँ उनीहरूको हेड अफिस गाजाबाट हटेपछि कहाँ चाहिँ आफ्नो हेड अफिस राखौँ भनेर चाहिँ जहाँबाट चाहिँ दुनियाँको कन्ट्रोल गर्न सक्छु, जहाँ मुस्लिम्सहरू बेसी छ त्यहाँ भनेर उनीहरूले खोज्दा खोज्दा नेपाल उनीहरूले उपयुक्त ठाउँ देखिएको छ। तपाईँलाई एउटा मजाको कुरा भन्छु रोहितजी, हिजोदेखि नेपाल भारत बोर्डरमा परिचय पत्र नदेखाइकन नेपालबाट भारतमा इन्ट्री रोकेको छ। यो तपाईँलाई थाहा छ कि छैन? त्यो बुझ्नु होला, तपाईँ कन्फर्म गर्नु होला। यो चिज मैले आज बिहानको भारतीय मिडियाको टिभीमा मैले देखेको कुरा हो, त्यो लाइभ देखाइराखेको थियो। यसको मतलब के हो भन्नुहुन्छ भने उनीहरूलाई पनि अब विश्वास भइसक्यो कि हाम्रो सरकार, यो व्यवस्था र यी हाम्रा बिचौलिया जुन चाहिँ छन् तिनीहरूको नै संरक्षणमा यहाँबाट एन्टी भारत एक्टिभिटिज र एन्टी हिन्दू एक्टिभिटिज हुने खतरा सबैभन्दा बेसी छ भनेर त्यो गरेको छ। त्यसले त्यो प्रमाणित गर्छ। यस्तो अवस्थामा आज पाकिस्तानलाई चारतिरबाट घेरेर उसले मिलिट्री एक्सन लिँदैछ। कस्तो किसिमको लिन्छ त्यो आफ्नो ठाउँमा छ, तर एउटा चिज चाहिँ के क्लियर छ भनेर भने यसपालिको जुन एक्सन लिन्छ भारतले पाकिस्तानको खिलाफ, त्यो यस्तो एक्सन हुन्छ कि यो हमास, हिजबुल्ला, आइएसआईवाला जुन उग्रवादी जुन सङ्गठन छन् तिनीहरूले बेस पाउँदैन पाकिस्तानमा। त्यसको एउटा लक्षण के छ भने अरेबियन सी भन्छ नि, त्यो कराँचीको छेउको पोर्ट यता गुजरातको छेउमा, त्यहाँ इन्डियन नेभल फोर्स फुल स्ट्रेङ्थमा छ। त्यहाँ दुईवटा न्युक्लियर पनडुब्बी छन्, एक दर्जन के अरे डिस्ट्रोयर छन्, त्यतिले नपुगेर एयरक्राफ्ट क्यारियर भन्छन्, जसले चाहिँ फाइटर प्लेन बोकेर हिँड्ने ठुलो जुन युद्धपोत हुन्छ त्यसलाई पनि लगेर त्यहाँ राखिदिएको छ। त्यहाँ बलुचिस्तानमा त विद्रोह त भइराखेको छ नि पाकिस्तानमा, अस्ति भर्खर ट्रेन हाइज्याक गर्यो, तपाईँलाई थाहा छ कि छैन अघि? त्यसलाई यिनीहरूले उचालेर या समर्थन गरेर मिलिट्री सपोर्ट दिएर भए पनि त्यसलाई फुटाइदिन्छ पाकिस्तानबाट। यतापट्टि पिओकेलाई फुटाइदिने यिनीहरूको चाल छ। यसमा सारा दुनियाँले साथ दियो। किन साथ दियो?
भारतलाई भन्नुहुन्छ भनेदेखि यो इन्टरनेसनल टेररिस्ट एक्ट ग्रुपहरूलाई मास सिद्ध्याउनको लागि यो एउटा स्वर्णिम अवसर हो भनेर सबैले गरेको छ। त्यस कारणले यो जुन अहिले देखा त परेको छैन, तर जुन दिन एक्सन सुरु हुन्छ त्यो सिभिलाइज वर्ल्ड अगेन्स्ट टेररिस्ट ग्रुपहरूको चाहिँ एक्सन हुन्छ। त्यसमा के के हुन्छ मलाई थाहा छैन। जसरी पाकिस्तान टुक्रिन्छ, नेपालबाट चाहिँ भारतमा चाहिँ उग्रवादीहरूले चाहिँ पनाह सेल्टर पायो भने मैले भन्ने गरेको छु कि भारतले यहाँ सैनिक हस्तक्षेप गर्छ र हाम्रो तराई कन्ट्रोल गरिदिन्छ। त्यो बेलामा चाहिँ यी बेकुफहरूले के हेर्छ, त्यो त मैले टड्कारो देखिसकेको छु। त्यस कारणले अहिले हाउस पनि चलिराखेको छ, अहिले सडक पनि तातिराखेको छ, शिक्षकहरू पढे लेखेका छन्, डक्टरहरू पढे लेखेका छन्, यिनीहरूले नै देशलाई एउटा न्यारेटिभ दिन सक्छ। यिनीहरूले त्यो सहकारी पीडितलाई पनि साथमा लिनु, अरू दलित पीडितहरूलाई पनि लिनु, अरू जति पनि पीडित जो जो असन्तोष छन् त्यसलाई लिएर एउटा राष्ट्रिय सरकार तुरन्तै माग्ने अवस्था यो छ। मागेन भनेदेखि पछि नपाउन सक्ला।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
Thank you.